है। अब हाम्रो यही 22 गते हाम्रो सुटिङ हुन लागिरहेको छ हाम्रो यो सन्धिखर्क नगरपालिका 9 अर्घामा र हामी चाहिँ कलाकारहरू जुटिसकेका छौँ र हाम्रो चाहिँ आदरणीय दाजु गोविन्द पौडेल र प्रिया बहिनी सीमा नेपालीको आवाजमा र सरगम दुतराज र रमेश सरको चाहिँ गीत हो।
सपना बहिनी झर्लक्क हेर्दा चाहिँ यसो हेर्दा चाहिँ ठ्याक्कै एलिना चौहान जस्तो चाहिँ देखिनुहुन्छ, तपाईँले देख्नु भएको छ।
यही क्षेत्रमा म चाहिँ अहिले लाग्दाखेरि अहिले चाहिँ 4वटा म्युजिक भिडियोमा खेलिसकेको छु म चाहिँ। र तपाईँको चाहिँ म्युजिक भिडियोमा खेल्दाखेरि धेरै राम्रो कमेन्टहरू पनि पाइरहेको छु, किनकि अब राम्रो गरेपछि तपाईँको चाहिँ त्यही नै फल मिल्ने हो है। र
खेरि स्कुल हुँदी यस्तो प्रोग्राम हुँदाखेरि नि कहिले लास्ट भएन कि, जहिले पनि फर्स्ट भएर हिँड्थेँ कि। ठुलो कलाकारहरू बनेर होइन, मेरो मम्मी बाबालाई म कस्तो लाग्छ कि मेरो मम्मीलाई उति टाढा नपठाउँ जस्तो लाग्छ कि म पनि होइन, म सानैदेखि कि म मम्मी बाबाको सपना नै गर्ने कि। अब मेरो कस्तो कि गाउँकाले पहिला कति धेरै कुरा काट्ने, जब कस्तो हुन्थ्यो कि मम्मी बाबा हामीले के गरिब हुँदाखेरि कस्तो गाउँकाले पनि कति हेप्ने कि, तर अहिले पैसा छ त सबै छ हुने जस्तो रहेछ कि।
दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ हामीलाई विभिन्न मिडियाबाट एकैसाथ हेर्दै अनि सुन्दै गर्नुभएको छ। दर्शक महानुभावहरू, म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विजय बसेल क्यामेराको फ्रेममा छु भने यति बेला मलाई क्यामेराबाट साथ दिनुभएको छ सानो भाइ धर्बिन खड्काले। र यति बेला हाम्रो साथमा तिनजना चाहिँ आजको प्रमुख अतिथि चाहिँ हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानीमा जुटिरहेका छौँ। तिनैजनालाई चाहिँ ढिलाइ नगरिकन स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर सन्चै आरामै, हजुरले कस्तो छ?
आज चाहिँ हामी पनि एकदमै आरामै छौँ, सकुशल छौँ भन्नुपर्छ। अनि आज चाहिँ विशेष गरी तपाईँ चाहिँ यो कार्यक्रममा चाहिँ उपस्थित हुनुभएको छ, विशेष गरी के छ तपाईँको?
मेरो भन्नुपर्दाखेरि तपाईँको ठिक छ भन्नुपर्छ।
हजुर
हामी चाहिँ तिनैजना कलाकारहरू एकजुट भएका छौँ र सर्वप्रथम त मेरो शुभ नाम चाहिँ लक्ष्मण विशी।
हजुर, परिचयबाट जाउँ न पहिला है। हजुर
म चाहिँ पत्रकार तथा मोडल लक्ष्मण विशी भनेर पनि चिन्न सकिन्छ।
हजुर, अनि यता हजुरको,
र
मेरो नाम सपना सेन्चुरी, म गुल्मीदेखि आएको। हजुर
अनि हजुरको
नमस्कार, मेरो नाम मनिसा नेपाली, मेरो घर चाहिँ किमडाँडा, म मोडलिङ गर्छु।
तिनैजना मोडल हुनुहुन्छ।
हजुर,
हजुर
दर्शक महानुभावहरू, उहाँको इन्ट्रोडक्सन पनि हामीले गरिसकेका छौँ। तिनैजना मोडल चाहिँ हुनुहुन्छ। तपाईँलाई थाहा छ गोविन्द दाई र सीमा बहिनीले चाहिँ गाएको गीत सान्नानी भन्ने गीतमा चाहिँ उहाँहरूको चाहिँ सुटिङ हुँदैछ। त्यो विशेषले आज चाहिँ उहाँहरू अर्घाखाँचीमा हुनुहुन्छ। त्यस विषयमा हामी चाहिँ कुराकानी गर्नेछौँ। त्यसको लागि चाहिँ कस्तो छ तयारी?
हाम्रो चाहिँ तयारी अब भइसकेको छ है। अब हाम्रो यही 22 गते हाम्रो सुटिङ हुन लागिरहेको छ हाम्रो यो सन्धिखर्क नगरपालिका 9 अर्घामा र हामी चाहिँ कलाकारहरू जुटिसकेका छौँ र हाम्रो चाहिँ आदरणीय दाजु गोविन्द पौडेल र प्रिया बहिनी सीमा नेपालीको आवाजमा र सरगम दुतराज र रमेश सरको चाहिँ गीत हो। र हामीले उहाँ मार्फतबाट हामीले चाहिँ यो गीत लिएर हामीले चाहिँ अर्घाखाँची जिल्लामा गरौँ भन्ने हिसाबमा चाहिँ गरिरहेका छौँ। र हामी चाहिँ कलाकारहरू एक्टिभ भएर यो गीतलाई चाहिँ तपाईँहरूको माझबाट र जुनसुकै सामाजिक सञ्जालहरूबाट एकदम राम्रो होस् भन्ने चाहन्छौँ हामीले चाहिँ। र तपाईँको साथ सपोर्ट मिलोस्, यही नै छ हाम्रो शुभकामना।
यतातिर अब बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूको के छ त? विशेष गरी म यता चाहिँ हाम्रो मनिसा बहिनीसँग चाहिँ गएँ होइन। हाम्रो मनिसा बहिनीले चाहिँ कतिवटा गीतमा चाहिँ मोडलिङ गरिसक्नु भएको छ?
मैले चाहिँ दुईवटा भिडियोमा चाहिँ मोडलिङ गरिसकेको छु। एउटा चाहिँ फुल गयालो भन्ने, त्यसमा मोडलिङ नै गरेको छु। अर्कोमा चाहिँ करसमा नाचेको छु। अब अहिले चाहिँ नाच्ने भनेर 22 गते चाहिँ हाम्रो सुटिङ छ नि, त्यही भएर आएको सुटिङको लागि।
अनि हजुर,
हजुर, मेरो त फर्स्ट टाइम हो।
फर्स्ट टाइम चाहिँ तपाईँले चाहिँ मोडलिङ गर्दै हुनुहुन्छ, कस्तो चाहिँ लागिरहेको छ त्यो?
हजुर,
अब फर्स्ट टाइम चाहिँ एउटा चाहिँ गीतमा चाहिँ देखिँदै हुनुहुन्छ होइन, मोडलिङ गर्दै हुनुहुन्छ, कस्तो चाहिँ लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ।
जस्तो दुवैजना चाहिँ आज चाहिँ दुवैजना यो ठाउँमा चाहिँ हुनुहुन्छ, गीतको लागि चाहिँ पूर्ण चाहिँ तयारी अवस्थामा चाहिँ भइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँले?
मैले त के भन्ने हो, सबैजनाले हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु, अझै पनि माया गरिदिनु, त्यति नै भन्न चाहन्छु म दर्शकहरूलाई।
दर्शक महानुभावहरू, हामी तपाईँसँग जोडिरहेको छ, यतातिर बहिनीसँग हामीले चाहिँ कुराकानी गरिरहेका छौँ र अर्को दाजु पनि हुनुहुन्छ। विशेष गरी त बिचमा बस्ने चाहिँ बहिनी सपना बहिनी झर्लक्क हेर्दा चाहिँ यसो हेर्दा चाहिँ ठ्याक्कै एलिना चौहान जस्तो चाहिँ देखिनुहुन्छ, तपाईँले देख्नु भएको छ। यसो चाहिँ गहिरिएर चाहिँ हेर्नुहोस् त, तपाईँले चाहिँ देख्न सक्नुहुनेछ चर्चित अर्घाखाँची जिल्लाबाट र गुल्मी जिल्लाको चाहिँ चर्चित मोडलहरू चाहिँ हुनुहुन्छ। मोडल क्षेत्रमा चाहिँ आफ्नो प्रतिभालाई चाहिँ ओइलाउनको निमित्त चाहिँ तयारी अवस्थामा चाहिँ हुनुहुन्छ। विशेष गरी त हाम्रो चाहिँ सपना जे तपाईँ चाहिँ कसको चाहिँ नेतृत्वमा तपाईँ अर्घाखाँची आउनु भएको छ यो बताइदिनुहोस् न।
लक्ष्मण बिसी।
लक्ष्मण दाईको चाहिँ तपाईँ चाहिँ नेतृत्वमा अर्घाखाँचीमा आउनु भएको छ। कस्तो एकदमै लक्ष्मण दाईले चाहिँ कतिको चाहिँ यसमा चाहिँ सपोर्ट गरिरहनु भएको छ?
मलाई सपोर्ट चाहिँ एकदमै गरिराख्नु भएको छ।
अनि यता हाम्रो मनिषासँगलाई
मलाई त एकदम धेरै, म त पहिलेदेखि नै मोडलिङ नै गर्थेँ, तर पनि त्यस्तो ऊ हुन्थेन, तर पनि दाइको सपोर्ट पाएर यतासम्म आएको छु, अझै पनि धेरै खुसी छु। तर उहाँहरूको सपोर्टले नै म माथि पुग्छु भन्ने यो छ।
उहाँहरूको सपोर्टले तपाईँ चाहिँ माथि पुग्ने होइन, मोडलिङ क्षेत्रमा चाहिँ आफ्नो चाहिँ स्थिरता चाहिँ राख्ने चाहिँ प्लान चाहिँ छ तपाईँको।
हजुर,
जस्तो तिनैजना चाहिँ आज चाहिँ हाम्रो साथमा चाहिँ हुनुहुन्छ। म यता दाइलाई पनि म जोड्न चाहेँ, पुनः जोड्न चाहेँ। दाइले चाहिँ कहिलेदेखि चाहिँ यो मोडलिङ क्षेत्रमा चाहिँ हुनुहुन्छ तपाईँ?
म चाहिँ भयो त्यति धेरै त भएको छैन मेरो चाहिँ। अहिले चाहिँ म यो मोडलिङ क्षेत्रमा लागेको चाहिँ 2-2.5 वर्ष जति भयो मेरो चाहिँ।
हजुर
र म चाहिँ यो गीत सङ्गीत क्षेत्रहरूमा चाहिँ पहिलादेखि म सानो छँदाखेरि त तपाईँको यो गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे हो म चाहिँ है।
हजुर
अहिले चाहिँ गएर चाहिँ यही क्षेत्रमा लाग्दा लाग्दै म चाहिँ यही क्षेत्रबाटै केही एउटा राम्रो व्यक्ति बनाऊँ भन्ने हिसाबमा म चाहिँ मोडलिङ क्षेत्रमा लागेको।
हजुर।
र यही क्षेत्रमा म चाहिँ अहिले लाग्दाखेरि अहिले चाहिँ 4वटा म्युजिक भिडियोमा खेलिसकेको छु म चाहिँ। र तपाईँको चाहिँ म्युजिक भिडियोमा खेल्दाखेरि धेरै राम्रो कमेन्टहरू पनि पाइरहेको छु, किनकि अब राम्रो गरेपछि तपाईँको चाहिँ त्यही नै फल मिल्ने हो है। र आफूले पनि त्यही सेवा गर्ने भन्ने मेरो चाहना चाहन्छु मैले चाहिँ।
जस्तो म एउटा तिनैजनालाई चाहिँ एउटा प्रश्न के गर्छु भने यो म्युजिक क्षेत्र भनेपछि एउटा गायन क्षेत्र र यो मोडलिङ क्षेत्र भने सधैँभरि टिकी नरहने चाहिँ अवस्था चाहिँ छ। कतिपय अहिले चाहिँ कलाकारहरूलाई हेऱ्यो भने, कतिपय मोडलहरूलाई चाहिँ हेऱ्यो भने अहिले चाहिँ डाउन भइरहेको चाहिँ अवस्था छ। के यसबाट चाहिँ पूर्ण सफलता पाइएला त सर?
यो चाहिँ खासमा चाहिँ तपाईँको म्युजिक क्षेत्रमा लागिसकेको मान्छे कस्तो हो भने अब लाग्छ होइन, त्यसलाई चाहिँ कन्टिन्यू दिन सक्यो भने तपाईँको चाहिँ ऊ अगाडि बढ्न सक्छ।
हजुर
र अब तपाईँको अहिलेको अवस्थामा भनेको सामाजिक सञ्जाल निकै नै चर्चामा छ है, तपाईँ हामीले देख्न सकेका छौँ।
हजुर।
र यसले भनेको सामाजिक सञ्जालले हो अगाडि बढाउने र घटाउने भनेको, र उसलाई चाहिँ कति एक्टिभ दिन सकिन्छ र यो म्युजिक क्षेत्रलाई चाहिँ आफूले कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबमा त्यो पनि हुनुपर्छ। मान्छेमा भरमहरू भन्दा पनि।
जस्तो म यतातिर पनि जोडिन्छु, बहिनीहरूसँग पनि जोडिन्छु होइन। तपाईँको भविष्यको लक्ष्य तथा योजना यही गायन क्षेत्रमै नभएर चाहिँ मोडलिङ क्षेत्रमै चाहिँ बिताउने छ कि अन्य केही गर्ने प्लानिङ छ तपाईँहरूको?
मेरो त सानैदेखि नै यस्तो के पारिवती गीतहरू बज्दा पनि नाच्ने ओर्ने गर्थेँ कि म फेरि स्कुल हुँदै यस्तो प्रोग्राम हुँदाखेरि नि कहिले लास्ट भएन कि, जहिले पनि फर्स्ट भएर हिँड्थेँ कि। अनि यताउता नाच्दा मलाई सानैदेखि रहर हुन्थ्यो कि यस्तो नाच्नमा, हिँड्नमा, मोडलिङ गर्नमा सानैदेखि इच्छुक हुन्थ्यो। तर पनि म चाहिँ मोडलतिर नै गर्छु भन्ने हुन्छ।
म चाहिँ मोडलिङ क्षेत्रमा लागेर चाहिँ के गर्नु छ भन्ने चाहिँ तपाईँको सपना छ।
म त मेरो मम्मी बाबाले नै मोडलिङ नै गरेर गर्ने भन्ने सोच छ।
सपनाजीको के छ?
मेरो पनि त्यही हो।
मोडलिङ क्षेत्रमा लागेर चाहिँ के गर्छु भन्ने चाहिँ छ। जस्तो कि यति बेला हाम्रो मनिषाजीको बाबा मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मेरो बाबा चाहिँ विदेश हुनुहुन्छ, अनि मम्मी चाहिँ इन्डिया हुनुहुन्छ, अनि भाइ पनि इन्डिया छ। हामी दुई बहिनी मात्रै यहीँ घरमै बस्छौँ।
बाबाहरू मम्मीहरू चाहिँ बाहिर हुनुहुन्छ। बाहिर भइरहेको चाहिँ बाबा मम्मीले चाहिँ तपाईँको भिडियो हेर्नुहुन्छ होला, बाबालाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
मेरो मम्मी बाबाले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ मलाई। मेरो मम्मी बाबाले सपोर्ट गरे म त्यसैमा खुसी हुन्छु।
यति बेला विदेशबाट चाहिँ हेरेर बसिरहनु भएको छ, बाबा मम्मीलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
मेरो मम्मी बाबाले त मलाई यस्तो लाग्छ कि मैले त मेरो के मैले नै केही यस्तो ठुलो कलाकारहरू बनेर होइन, मेरो मम्मी बाबालाई म कस्तो लाग्छ कि मेरो मम्मीलाई उति टाढा नपठाउँ जस्तो लाग्छ कि म पनि होइन, म सानैदेखि कि म मम्मी बाबाको सपना नै गर्ने कि अब मेरो एउटा भाइ छ, भाइको केही पनि उ लाग्दैन कि मलाई त भोलि पर्सि गएर मेरो मम्मीलाई केही गर, मेरो मम्मी बाबालाई केही गरेर आफूसँग राखौँ, आफूले कमाएर उ गरौँ भन्ने हुन्छ। मेरो मम्मी बाबालाई मैले इन्डिया विदेश पठाउन मनै लाग्थेन, तर म पनि काठमाडौँ गएको, एसी दिएपछि म काठमाडौँ गएको, काठमाडौँ गएर त्यहाँ मान्छे को कस्तो हुँदैछ भने थाहा पाएँ मैले। त्यसपछि म काठमाडौँ गएको, मम्मी बाबालाई नै सल्लाह गरेर म गएको, काठमाडौँ एउटा दिदीलाई म भेटेको, अनि काठमाडौँ नै काम गर्छु भनेर बसेको। 1-2 हप्ता काम गरेँ, त्यसपछि त्यहाँको मान्छेहरू मलाई ठिक लागेन। अनि म घर मम्मी बाबाले भन्नुभयो तँलाई मैले जसरी भए पनि पाल्छु, तर त्यस्तो नजा काठमाडौँ भयो, तँलाई हाम्रै लागि हो भन्नुभएको थियो। तर पनि मम्मी इन्डिया जानुभयो। अब घर पनि त्यस्तै भएको थियो कि बिचमा माथिबाट पहिरोले लिएर जाने, बिचमा घर थियो, अनि फेरि तलबाट पनि पहिरोले लिएर जाने जस्तो घर भएको थियो, अनि फेरि पुरै पहिरो लिएर जाने जस्तो भएको थियो कि। अनि त्यसपछि मेरो मम्मी घर बनाउने भनेर हामी अब हामी घरमा नि बसेनौँ कि, हामी सन्धिखर्क आएर बस्यौँ। अनि फेरि मेरो भाइ पनि गयो इन्डिया, अनि मम्मी पनि जानुभयो इन्डिया, अनि बाबा चाहिँ पहिला विदेश जानुभएको थियो, अनि बिरामी हुनुभएको थियो। अनि त्यसपछि फेरि त्यस्तो बिरामी हुनुभयो, अनि बिरामी भएर हामी बाबा आउने भन्नुभएको थियो। अनि त्यसपछि फेरि मैले फेरि त्यस्तो गर्न, अनि फेरि मम्मी नि इन्डिया जानुभयो। इन्डिया गएपछि अहिले चाहिँ राम्रै भइरहेको कि, तर कस्तो लाग्छ कि
त्यसो भए सपोर्ट चाहिँ गरिरहनु भएको छ।
सपोर्ट चाहिँ एकदम गरिरहनु भयो। तर होइन कस्तो कि गाउँकाले पहिला कति धेरै कुरा काट्ने, जब कस्तो हुन्थ्यो कि मम्मी बाबा हामीले के गरिब हुँदाखेरि कस्तो गाउँकाले पनि कति हेप्ने के, तर अहिले पैसा छ त सबै छ हुने जस्तो रहेछ कि। तर मम्मी बाबाले होइन, मम्मी बाबाको गर्दाखेरि कस्तो कस्तो उ लाग्छ कि, कस्तो अर्कै लाग्छ कि, नराम्रो लाग्छ। पुरानो कुराहरू याद ल्याउँदा त कस्तो धेरै नराम्रो लाग्छ। इन्टरभ्यू लिँदा त सबै कुराहरू भन्न त सकिन्न नि, त्यही भएर त्यति धेरै पनि भन्न भनौँ होइन, तर
ठिक छ, हामी तिनैजना मोडलसँग हामी कुराकानी गर्दैछौँ।
ऊ नै हुन्छ।
सबैजनाले माया गरिदिनु होला, सेयर गरिदिनु होला र उहाँहरूको चाहिँ गीतलाई पनि एकदमै हेरिदिनु होला। म यहाँबाट पनि भन्न गएँ। विशेष गरी दाईको हामी अन्तिम अन्तिममा पनि छौँ र अहिले नव चाहिँ मोडलिङहरू पनि हुनुहुन्छ र तपाईँले चाहिँ धेरै सङ्घर्ष गरेर पनि आइसक्नु भएको छ। चार चारवटामा चाहिँ तपाईँले मोडलिङ गरिसक्नु भएको छ। यो नयाँ मुनाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
मैले चाहिँ के भन्न चाहन्छु भने यहाँहरूलाई सर्वप्रथम त अब यो गीतलाई कन्टिन्यू दिएर र सफलताको शुभकामना दिन चाहन्छु सर्वप्रथम।
हजुर,
र यो गीतलाई जसरी हामीले काम गरिरहेका छौँ र फेरि पनि यसरी नै गर्न पाइयोस् भन्न चाहन्छु। र सबैले दर्शकहरूले माया गरिदिएर ममता गरिदिएर जुन मैले यहाँहरूलाई जसरी माया गरेर गीतहरूमा अगाडि बढाइरहेको छु र त्यसै गरी दर्शकहरूले माया गरेर हाम्रो भिडियोलाई हेरेर माया गर्नुहुन्छ र फेरि पनि हामीले यसरी आगामी दिनमा पनि नयाँ भिडियोहरू ल्याउन पाऊँ तपाईँहरूको माझमा भन्न चाहन्छु मैले चाहिँ।
जस्तो एउटा प्रश्न चाहिँ म तपाईँलाई गर्छु होइन, अब बहिनीहरूलाई चाहिँ टाढा टाढाबाट यहाँ ल्याउनु भएको छ, त्यसमाथि पनि जस्तो तपाईँले गीतहरूमा चाहिँ अब चर्चित तथा भाइरल गायक गायिकाले चाहिँ गाउनु भएको छ, त्यो भाइरल गायक गायिकाले गाउँदै गर्दा तपाईँले चाहिँ होइन हामीले चाहिँ यो जिल्लाको चाहिँ कलाकारहरूलाई चाहिँ मोडलहरूलाई चाहिँ हामीले चाहिँ खेलाउनुभन्दा हामीले चाहिँ बाहिरबाट पैसा लगाएर चाहिँ ल्याउन त भन्न पनि सक्नुहुन्थ्यो, के कारणले चाहिँ उहाँहरूलाई चाहिँ यो मोडलिङ क्षेत्रमा चाहिँ ल्याउनु भयो जिल्लाकै कलाकारहरूलाई?
यस्तो अब जिल्लाको कलाकारहरूलाई पनि राख्नु एउटा आफ्नो स्वाभाविक कुरा हो र जिल्लाकालाई बढाउनु पर्छ। र यहाँ चाहिँ गुल्मीबाट आउनुभएको उहाँ चाहिँ र मेरो उस हिसाबमा आउनुभएको कि उहाँलाई चाहिँ मैले नै लिएको हो है। उहाँ चाहिँ एउटा टिकटक स्टार नभएर तपाईँको एलिना चौहानको फेस जस्तो भएको कारणले गर्दाखेरि मैले चाहिँ उहाँलाई लिएको र रिक्वेस्ट गरेको थिएँ मैले चाहिँ। र बहिनी चाहिँ हाम्रो अर्घाँचीकै हुनुहुन्छ र म पनि अर्घाँची जिल्लाकै हो। र विशेष गरी हामीले चाहिँ किनकि बाहिरी कलाकारहरूलाई र आफ्नै जिल्लाहरूकालाई किनभने मिक्स गरेर चाहिँ गराएका छौँ, किनकि अब तपाईँको चाहिँ अहिलेको अवस्थामा भनेको पैसा नै सबैभन्दा ठुलो कुरो त होइन है। तपाईँको चाहिँ पैसा नभए पनि तर पनि आफूले चाहिँ एउटा इज्जतको हिसाबमा गरौँ र केही आफूले गरेको केही प्रतिफलहरू मिल्छ कि भन्ने हिसाबमा चाहिँ मैले बहिनीहरूलाई चाहिँ लिएको हो।
हजुर, दर्शक महानुभावहरू, हामी यति बेला मिठा मिठा चाहिँ गफ गरिरहेका छौँ। अन्तिम अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ। केही छुटेका कुराहरू चाहिँ तपाईँले राख्नुपर्ने छ है भन्ने छ भने राखिदिनुहोस् न है तिनैजनाले।
नै मेरो त त्यस्तो छैन। मैले चाहिँ सर्वप्रथम के भन्न चाहन्छु भने दर्शकहरूको माझमा फेरि पनि नमस्ते भन्न चाहन्छु। र हाम्रो यो 22 गते हाम्रो सुटिङ हुन लागिरहेको छ अर्घा भगवती मन्दिरको दर्शनले पनि हामीले त्यही हिसाबमा हामीले गर्न लागिरहेका छौँ अर्घामा। र हाम्रो अर्घामा चाहिँ विभिन्न म्युजिक भिडियोहरू छायाङ्कन भइरहेका छन् र त्यही सन्दर्भमा हामीले पनि पहिलादेखि नै अर्घामा एकदम रमणीय ठाउँ रहेको छ, त्यस कारणले गर्दा हामीले त्यहाँ नै सुटिङ गरेका हुन्छौँ र अन्य ठाउँमा पनि गरेका छौँ गर्नलाई। र अहिलेको अवस्थामा भनेको यो त्यहाँको अर्घाको माहौल हावापानीदेखि लिएर हरेक क्षेत्रमा रमाइलो पर्यटकीय स्थल भएको कारणले गर्दा हामीले अर्घामा राखेका छौँ। र यो भिडियोलाई चाहिँ जति सक्दो हेरेर साथ दिनुहोला र तपाईँको माया ममता कहिले पनि कमी नहोस् भन्न चाहन्छु मेरो तर्फबाट।
तपाईँहरूको के छ अन्त्यमा?
मेरो त केही भन्नु छैन, अब यति नै भन्न छ कि सबैजनाले हाम्रो इन्टरभ्यू हेरेर अनि हाम्रो अहिले 22 गतिको सुटिङ आउँदैछ नि, हो त्यो सुटिङमा सबैजनाले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब सबैजनाले धेरै माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु।
हजुर, मेरो पनि त्यति नै हो, सबैजनाले माया गरिदिनु होला हेरेर।
दर्शक महानुभावहरू, तपाईँले सुनिसक्नु भएको छ 22 गते चाहिँ शनिबारको दिन अर्घा भगवती मन्दिरमा उहाँहरूको गीतको चाहिँ सुटिङ छ। अघि पनि मैले भनिसकेको छु।
र एउटा पनि थोरै क्वेसन जोड्न चाहेँ मैले चाहिँ, हाम्रो चाहिँ यो 22 गते सुटिङमा चाहिँ हाम्रो चर्चित कलाकार सिमा नेपाली बहिनी पनि आउँदै हुनुहुन्छ हाम्रो सुटिङमा चाहिँ, र उहाँको थोरै लिपसिङहरू राख्ने भन्ने हिसाबमा चाहिँ उहाँ चाहिँ अहिले चाहिँ इक्जाम चलिरहेको छ हाम्रो प्लस टूको है, र त्यस पश्चात पनि उहाँ छुट्टी शनिबार पारेका छौँ हामीले त्यही हिसाबमा, र उहाँ पनि आउँदै हुनुहुन्छ र तपाईँहरू पनि उहाँ यो गीतको कलाकारहरू आउँदै हुनुहुन्छ, तपाईँहरूले हेर्नको लागि माया गर्नको लागि भने पनि आउन सक्नुहुन्छ, म यो भिडियो मार्फत भन्न चाहन्छु।
दर्शक महानुभावहरू, सिमा नेपाली चाहिँ आउँदै हुनुहुन्छ 22 गते, सबैजनाले हेरेर माया साथ सपोर्ट उत्तिकै गरिदिनु होला। आज ल भने समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवादका शब्द भावहरू बोल्न चाहन्छु।
हस्, हामी तिनैजनाको तर्फबाट हामीले धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई पनि, र हामीलाई यति समय दिनुभयो र हजुरहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो प्रिय भाइ विजय भाइलाई पनि मेरो तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
धन्यवाद।